Welcome भाइ बहिनीहरू, फेरि आज हाम्रो नेक्स्ट भिडियोमा है, फेरि आज हामी नेक्स्ट भिडियोमा अल्जेब्रिक सोल्भ गर्छौँ है फङ्सनको। अनि अस्ति यो प्रिभियसको भिडियोमा हाम्रो एउटा के मिस्टेक भएको थियो भन्दाखेरि यहाँ हेर, यहाँ यो क्वेसनमा हाम्रो हेर त योमा हामी के गरेको थियौँ, जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ यति हाल्नु पऱ्यो है। ल यो यफमा यो थ्री यक्सको ठाउँमा यति आयो है, हाम्रो यहाँ ए प्लस ए मिसिङ थियो है। ल यो प्लस ए गर्दा यहाँ हाम्रो 4 हुन्छ है। ल यो सच्याउनु है, सरी है, फेरि यो गर्नको लागि अस्ति हामी गरिरहेको थियौँ, अब यो छुट्याएको थियो ए है। अब यहाँ कति भयो, फोर ए इक्वल्स टु यति भयो है। यहाँ डिभाइड के हुन्थ्यो, 4 लिएर, अनि 4 लिएर डिभाइड हुँदा हाम्रो के भइदिन्छ, ए इक्वल्स टु -11 भइदिन्छ है। यति सच्याउँदा हुन्छ है। ल यो एउटा छुट्याएको थियो कि गर्दा गर्दाखेरि। अब आज फेरि हामी अब फङ्सनकै ग्रुप सीको क्वेसन छुट्याएको थियो है। अस्ति ग्रुप सीको क्वेसन हामीलाई गर्न बाँकी थियो। अब यो दुईवटा टाइपको क्वेसन सोधिरहेको हुन्छ योमा, यो पनि गरेर अब अनि नेक्स्टको हामी नेक्स्ट च्याप्टरमा जान्छौँ पोलिनोमियलमा है। अब योबाट हाम्रो ग्रुप सीमा 3 मार्कको क्वेसन सोध्छ है, 3 मार्कको क्वेसन हुन्छ है। ल अब यो क्वेसनमा पनि अब के के गिभेन छ है, गिभेनहरू लेख्न सकिहाल्छु तिमीहरू भनेर म छोड्दैछु है। अब हामीलाई गिभेन छ यो यफ यक्स प्लस वानको भ्यालु दिएको छ है, यसको भ्यालु दिएको छ, अनि जी यक्स प्लस टूको भ्यालु दिएको छ है हाम्रो है। अनि कन्डिसन के दिएको छ, F G inverse of x equals to 3 दिएको छ है। यो दिएको छ, अनि यक्सको भ्यालु निकाल्न भनेको छ है। अब यो क्वेसनमा कन्डिसन हाम्रो यो छ है, यो कन्डिसनको लागि हामीलाई यफको भ्यालु चाहियो र यफ यक्सको भ्यालु, यफ बनाएको यफ यक्सको भ्यालु अनि जी यक्सको भ्यालु चाहिन्छ। योको लागि अब हाम्रो कन्डिसनबाट यो हेर त, यो यफ यक्स प्लस वान दिएको छ। हामी दुई मार्कमा के थियो, एउटा मात्रै यफ यक्स मात्रै निकाल्नु पर्ने थियो है, तर यहाँ अलि लेन्दी हुन्छ, तर कन्सेप्ट त्यही लाग्छ फेरि हाम्रो है, कन्सेप्ट नयाँ छैन है। ल यहाँ योबाट हामी यफ यक्स निकाल्छौँ, अनि योबाट हामी के निकाल्छौँ, जी यक्स निकाल्छौँ है, योबाट यफ यक्स निकाल्छौँ। अब हामी गर्नतिर लागौँ है। र गिभेनहरू तिमीहरू लेख्नु है, मैले डाइरेक्ट गर्न थालिहालेँ। F x plus one is equals to x square minus one हुन्छ है। ल अब हेर त, अब यो क्वेसनमा हामीहरू यो ठाउँमा यक्स आन्नु पर्यो भने यक्सलाई के चेन्ज गर्दा आन्नुपर्छ हेर त, यो यक्स प्लस वान छ भने यक्सको ठाउँमा यक्स माइनस वानले चेन्ज गरिदिँदा यो र यो क्यान्सल भएर यक्स आयो नि त, त्यही हामी यहाँ लेख्छौँ है। यो प्रिभियस क्वेसनमा पनि हामी गरिसकेका छौँ, त्यसैले योमा टाइम लगाइनौँ। ल अब के गर्नु पर्यो, चेन्जिङ यक्स इन्टु केमा, यक्स माइनस वानमा। अब यो गर्दा के हुन्छ हाम्रो, ल F x minus one plus one is equals to यक्सको ठाउँमा के हाल्नु पर्यो, x minus one equals to one। ल दुइटै साइड चेन्ज गर्नु पर्यो, यो क्यान्सल भएर हाम्रो के भइदिन्छ, यफ यक्स भइदियो, अनि यहाँ के भइदिन्छ हाम्रो x square minus two x plus one। यो ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाएको है। ल यो क्यान्सल भएर हाम्रो के भइदियो, therefore F x equals to के हुन्छ हाम्रो, एफ यक्स इक्वल्स टु भइदियो x square minus two x है। ल त्यसै गरी अब हामी के निकाल्छौँ, जी यक्सको भ्यालु। ल अब एगेन जी यक्स प्लस टूको भ्यालु हाम्रो कति दिएको छ हेरौँ त क्वेसनमा, जी यक्स प्लस टूको भ्यालु टू यक्स प्लस सेभेन दिएको छ। ल अब योबाट हामीलाई के निकाल्नु पर्यो, टू यक्स प्लस सेभेन, योबाट हामीलाई के निकाल्नु पर्यो, जी यक्स। अब यक्सको ठाउँमा के हाल्नु पर्यो, यक्स माइनस टू हाल्नु पर्यो, त्यही हामी लेख्छौँ है। ल म टाइम योमा लगाइनँ है, अब तिमीहरू गर्न सक्छौ। Changing x into x minus two, योमा के भइदिन्छ, g x minus two plus two equals to two x minus two plus seven। अब दुइटै साइडमा चेन्ज गर्नु पर्यो। ल यो चेन्ज गर्नको लागि यो क्यान्सल भएर जी यक्स, अनि यहाँ के हुन्छ हाम्रो, अब हेरिहालौँ त, two x minus four plus seven है, or g x equals to के भइदिन्छ, टू यक्स प्लस थ्री है, जी यक्स आयो है। अब कन्डिसनमा हामीलाई त जी इन्भर्स चाहियो है, यफ यक्स चाहियो अनि जी इन्भर्स चाहियो। ल अब यहीँबाट फेरि सुरु गरिहालौँ है। ल फोर जी इन्भर्स यक्स, अब जी इन्भर्स यक्स निकाल्नको लागि जसको इन्भर्स खोज्छौँ त्यसलाई यो वाइमा हालिदिन्छौँ हामी। जी यक्स हामीसँग कति आएको छ, टू यक्स प्लस थ्री आएको छ है, त्यो वाइमा हालिदिउँ टू यक्स प्लस थ्री। अब इन्भर्स निकाल्न के गर्नु पर्यो, इन्टरचेन्जिङ गर्नुपर्ने हुन्छ। अब interchanging the value of x and y गर्नु पर्यो इन्भर्स निकाल्न। यो के गर्नुपर्छ, x two y plus three, अब x minus three equals to two y, or के हुन्छ, अब why equals to के भयो, यहाँ अर लेख्नु है, अर छुटिरहेको हुन्छ मेरो, x minus three divide by two। ल यो वाइको फङ्सन जति आउँछ त्यो के भइदिन्छ हाम्रो, देयरफोर यो इन्भर्स जी इन्भर्स भइदियो, किन जीको हामी जीको लेट गरेको थियौँ, जी फङ्सन वाइमा लेट गरेको थियौँ नि त, त्यसैले। ल यो भइसकेपछि अब हाम्रो कन्डिसनबाट अब हामीले यक्सको भ्यालु खोज्नु छ है, कन्डिसन के छ त्यो लेखौँ। F of g inverse x equals to कति दिएको छ, थ्री दिएको छ है। अब जी इन्भर्स हाल्ने यफमा है, यफ यो ब्राकेटभित्र के हाल्ने, जी इन्भर्स कति छ, x minus three divide by यो यक्स हो है, divide by two equals to three। ल अब यो के गर्नु पर्यो, यफ फङ्सन हामीसँग यहाँ छ है, यफ फङ्सनमा जहाँ यक्स छ त्यहीँ हाल्ने है। ल अब हालिहालौँ, or F x minus 3 x square छ भने यो यक्सको ठाउँमा यति हालेर यसको होल स्क्वायर भयो, माइनस 2 इन्टु यक्सको ठाउँमा कति छ x minus 3 divide by 2 equals to 3। अब यसलाई सोल्भ गरेर हामी यक्सको भ्यालु निकाल्न सकिहाल्छौँ है। ल अर ल यो माथिमा होल स्क्वायरको फर्मुला लगाइदिउँ, x square minus 6 x plus 9 divide by तलमा के भयो 4 भयो है। यहाँ यो माइनसले मल्टिप्लाई भएर माइनस यक्स, यो माइनसले मल्टिप्लाई भएर प्लस 3 is equals to के भइदियो हाम्रो ल 3। अब गरौँ त, अब के हुन्छ र त, यो 3 यो साइड गयो भने हाम्रो के भइदिन्छ 0 भइदिन्छ है। X square minus 6 x plus 9 by 4। यो त्यो साइड नलगिकन यो हामी फ्रेक्सन छ भने मल्टिप्लाई गर्दा के हुन्छ, यो 4 x minus 4 x plus 12 equals 3 यस्तो गर्दा पनि भयो। अर यक्स स्क्वायर, अब यो सोल्भ गरेपछि कति भयो माइनस 10 यक्स, यहाँ माइनस 6 यक्स माइनस यो भयो है, यो प्लस 9 प्लस 12 गरेर कति हुन्छ अब प्लस कति भयो र त 21। अब यो साइड गरेर कति हुन्छ 12 भइदिन्छ। अब सोल्भ गरौँ यसलाई, यो सोल्भ गरेर हाम्रो दुईवटा भ्यालु आउँछ, क्वाड्रेटिक इक्वेसन हो। ल 10 यक्स यो प्लस 21 minus 12 equals to 0 है, और x square minus 10 x यो कति भइदियो प्लस 9 इक्वल्स टु 0। अब यो फ्याक्टराइज गर्न सक्छौँ हामी। ल यक्स स्क्वायर माइनस 9लाई 10लाई हामी हेर त यो फर्स्ट र लास्टलाई मल्टिप्लाई गरेर बिचको टर्म 10 मिलाउनु पऱ्यो। यसलाई के गर्न सक्छौँ त 9 प्लस 1 यो x plus 9 equals to 0। अब यो त मजाले तिमीहरू गर्न सकिहाल्छौ अब है। ल म यो सोल्भ गरिहालेँ, x square minus 9 x minus x plus 9 equals to 0। योबाट अब कमन फर्स्ट टु टर्मबाट कमन, लास्ट टु टर्मबाट कमन, यो x minus 9 minus 1 common आयो भने x minus 9 equals to 0 और यक्स माइनस 9 अनि x minus 1 equals to 0। अब यक्सको भ्यालु निकाल्न के गर्नु पर्यो, either x minus 9 equals to 0, therefore x equals to 9 आयो। अनि दोस्रो के आउँछ or x minus 1 equals to 0, यो के भयो यक्स इक्वल्स टु 1। हाम्रो यक्सको भ्यालु के भइदियो, दुईवटा यक्सको भ्यालु आयो है। ल एउटा यो आयो अनि नेक्स्टमा हाम्रो यो आयो है। ल हाम्रो गाह्रो छैन है, यही हो, यतिकै हो। ल अब एउटा लास्ट टाइपको क्वेसन गरिहालौँ है, हाम्रो जे छ क्वेसन त्यो पनि लास्ट टाइपको क्वेसन गरिहालौँ, किन अब त्यो पनि छोड्ने। क्वेसन नम्बर 2 है, यो 3 मार्कको सी ग्रुप सीमा सोध्ने सेकेन्ड टाइपको क्वेसन है। If f x equals to 3 x minus 4, gx is equals to x plus 1 divide by 2 and f of fx equals to g inverse x है। अनि के भनेको छ, find the value of x। यो सबभन्दा इजी छ है, अघिभन्दा पनि इजी छ, किनकि योमा धेरै हामीलाई टाउको दुखाइराख्नु पर्दैन र एफ एक्स डाइरेक्ट दिएको छ। अस्ति योभन्दा माथि एक नम्बरमा के दिएको थियो, एफ एक्स दिएको थिएन, योमा पनि जी एक्स डाइरेक्ट दिएको छ है, यो निकालिराख्नु परेन। अनि यो कन्डिसन दिएको छ है। ल माथि पनि कन्डिसन दिएको थियो, यहाँ पनि कन्डिसन दिएको छ, तर माथिमा हामीले डाइरेक्ट एफ एक्स र जी एक्स दिएको थिएन, त्यसैले अलि लामो गएको थियो है। ल यो दिएको छ, यो कन्डिसनमा जे जे चाहियो त्यो निकालेर हामी के एक्सको भ्यालु निकाल्न सक्छौँ। हेर त योबाट कम्पोजिट फङ्सनको भ्यालु निकाल्न सक्छौँ है। अनि हेर त यहाँ इन्भर्सको हामी जी एक्स दिएको छ भने जी इन्भर्स पनि निकाल्न सक्छौँ। ल अब गिभेन लेखेर तिमीहरू डाइरेक्ट सोल्युसन गर्न थालिहालौँ। अब म पहिला कम्पोजिट फङ्सन निकाल्दैछु। एफ अफ एफ एक्स निकाल्न के गर्नु पर्यो, एफ भित्रै एफ हाल्नु पर्यो है। यो तिमीहरूलाई आउँछ पनि होला है। अब सबै क्वेसनमा यस्तो गरिसकेको छौँ हामी यहाँ पनि, यो भिडियोमा पनि है। ल अब एफ एक्स कति छ, 3 एक्स माइनस 4, यो एक्सको ठाउँमा के हाल्ने, अब एफमा जहाँ एक्स छ त्यहाँ के हाल्ने, यो हाल 3 एक्स माइनस 4 हाल्ने। ल 3, अब यहाँ 3 एक्स माइनस 4, यहाँ माइनस 4 छ है, यो छुटिरहेको हुन्छ लास्टमा। ल यो कति भयो, 9 x minus 12 minus 4, अनि यो के भइदिन्छ हाम्रो 9 एक्स माइनस 16 है, यो 9 एक्स हो है। ल 9 एक्स माइनस 16 है। ल यो आयो। अब हामीलाई के निकाल्नु पर्यो, जी इन्भर्स। जी इन्भर्सको लागि हामीले के गर्नु पर्यो, पहिला वाइमा लेख्नु पर्यो जी कति भ्यालु दिएको छ है, फोर जी इन्भर्स एक्स। अब why equals के लेख्नु पर्यो, जी एक्स कति छ हामीलाई, x plus 1 divide by 2 है। ल x plus 1 divide by 2। अब के गर्नु पर्यो, यसलाई इन्टरचेन्जिङ गर्नु पर्यो इन्भर्स निकाल्नको लागि। इन्टरचेन्जिङ भ्यालु अफ कसको, interchanging the value of x and y। के भइदिन्छ, x equals to y plus 1 divide by 2, यो क्रस मल्टिप्लाई गरेर 2 x equals to y plus 1 है। अब यसलाई सोल्भ गर्दै जान्छौँ, हाम्रो वाइको भ्यालु निकाल, why equals के भइदियो, यहाँ अर लेख्न छुटिरहेछ मेरो है, अर why equals के भइदियो 2 x minus 1, therefore जुन वाइको भ्यालु आयो त्यो के भइदिन्छ, g inverse x equals to 2 minus 1 है। यो भयो। अब हाम्रो कन्डिसन के दिएको छ त्यो हेरौँ। यहाँ कन्डिसन त हाम्रो यो दिएको छ है। अब कन्डिसनबाट हामी जाउँ बाई क्वेसन। क्वेसनमा के दिएको छ, f of f x equals to g inverse x दिएको छ है। ल एफ अफ एफ एक्स हामीसँग कति निकालिसकेको छौँ, 9 एक्स, र यो एफ अफ एफ एक्स है यो। ल यो हामी यहाँ लेख्छौँ अनि जी इन्भर्स पनि निकालिसकेका छौँ। अब के गर्छौँ, इक्वेटिङ गरिदिन्छौँ। और 9 x minus 16 equals to, अब इन्भर्स कति आएको छ हाम्रो, ल इन्भर्स हामीसँग यहाँ छ है, इन्भर्स यो छ है, इन्भर्स यो छ। अनि इन्भर्सको ठाउँमा यो लेखेर हामी सोल्भ गरिहालौँ। कति छ? Two x minus one. अब यसलाई सोल्भ गर्दा के हुन्छ? यक्सको ठाउँलाई यक्स, यक्सलाई एक ठाउँ, यक्स यो प्लस छ, यो side minus two x equals to यहाँ माइनस वान छँदैछ है, यो साइड आइपरेर प्लस 16 भयो। और यो के भयो? सेभेन यक्स भयो। यो साइड के हुन्छ है? यो साइड 15 भयो है। और यक्स इक्वल्स टु के भइदिन्छ हाम्रो? 15 बाई 7 है। यो भयो यक्सको भ्यालु। अब हेर, योमा कतै सल्युसन पनि अब म्याथमेटिकल क्यालकुलेसन कतै मिस्टेक होला भने सच्याउनु, तर प्रोसेस यो नै हो हाम्रो है, प्रोसेसमा केही छैन है। ल हस्, thank you.